बनाउनुको उद्देश्य चाहिँ परमेश्वरको महिमा गर्नको लागि हो। जस्तै माटोको कुमालेले माटोको भाँडो कुमालेले बनाउँछ, सुन्नुहोस् है, माटोको भाँडो कुमालेले बनाउँछ, अनि त्यो भाँडोले चाहिँ, त्यो माटोले चाहिँ मलाई यस्तो बना भनेर भन्न मिल्दैन, सक्छ भन्छ र कुमालेलाई जुन इच्छा लाग्छ, जस्तो भाँडो बनाउन इच्छा लाग्छ त्यस्तै भाँडो कुमालेले बनाउँछ। त्यो माटोले भने जस्तै मलाई घैँटो बना, मलाई गाग्रो बना, मलाई के बना भनेर भनेको आधारमा चाहिँ त्यो बन्दैन। त्यसलाई बनाउनको लागि के चाहिन्छ? उसले आकार दिन्छ। त्यो आकार चाहिँ दिएको जस्तै परमेश्वरले हामीलाई त्यस्तै बनाउनु भएको छ। र अघि पास्टर रूपकले पनि भन्नुभयो, हामी परमेश्वरको स्वरूपमा सृष्टि गरेको मानिस। अनि पास्टर सुभाषले अघि भन्नुभयो, हामी चाहिँ परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नुभयो, सारा सृष्टि चाहिँ परमेश्वरले बनाउनु भयो। कहिलेकाहीँ हामी आफै, कहिलेकाहीँ हामी बिचमा नै मानिसहरूको बिचमा घमण्ड आउँछ, परमेश्वरले हामीलाई बनाउनु भएन कि क्या हो, होइन? हामी आफै मसँग सामर्थ्य छ, मसँग शक्ति छ, ओ म नै यस्तो छु भन्ने जस्तो लाग्छ। त्यो चाहिँ हाम्रो घमण्ड हो, बाइबलले भन्छ। त्यस कारणले परमेश्वरले हामीलाई जस्तो बनाउनु भएको छ। हरेक मानिसले येशू ख्रीष्टलाई विश्वास गर्नु आवश्यक छ। बाइबलले यहाँ एफिसी 2 अध्यायमा के भन्छ अलिकति हेरौँ है त हामी। अलिकति एफिसी 2 अध्यायमा म तपाईँहरूको अगाडि भन्दैछु, सुन्नुहोस् है। यहाँ भन्छ 2 अध्यायको 1 पद, अनि तिमीहरू जो अपराध र पापमा मरेका थियो। मतलब बाइबलले के भन्छ भने यो पृथ्वीमा जन्मिने मानिसहरू, यो देश होइन, हामीले छुट्याएको हो त्यो चाहिँ। म यो देशमा जन्मेँ, म तामाङ जन्मेँ, म स्याङताङ जन्मेँ, म राई जन्मेँ, म उप्रेती जन्मेँ भन्ने किसिमको कुराहरू भन्दा पनि यो मानिसहरू जन्मिँदा चाहिँ पापी जन्मिन्छ। यो संसारमा जोसुकै जन्मियोस्, जोसुकै जन्मियोस्, राजाको घरमा जन्मियोस् या एउटा गरिबको घरमा जन्मियोस्, याद गर्नुहोस्, दुई राजाको घरमा जन्मिने र गरिबको घरमा जन्मिने उस्तै छ। राजाको घरमा जन्मिने श्रीपेच लगाएर अलिकति राजाको पोसाक लगाएर जन्मिन्छ, जन्मिँदैन, नाङ्गै जन्मिन्छ। अनि गरिबको घरमा जन्मिने त्यस्तै जन्मिन्छ, दुइटै, तर पापी जन्मिन्छ। बाइबलले भन्छ जन्मिँदाखेरि मानिस पापी छ। यहाँ बाइबलले पनि हामीलाई अघि मैले पढिहालेँ होइन, तिमीहरू जो अपराध र पापमा मरेका थियौ, मतलब पापमा जन्मिन्छ भनेको मतलब के छ भन्दाखेरि ऊ पापमा जन्मिनु भनेको मतलब चाहिँ यदि उसको पाप रहेर यो पृथ्वी छोड्यो भने ऊ नरकमा जान्छ। पापको ज्याला चाहिँ मृत्यु हो। रोमी 3:23 भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन चुपिएका छन्। सबैजना संसारका सबै मानिसहरू पापी छन्। यस संसारमा कोही पनि धर्मी छैन, बाइबलले भन्छ। रोमी 3 अध्यायको 10 देखि 18 सम्म भन्छ कोही पनि धर्मी छैन, एकजना पनि छैन, एकजना पनि छैन, कोही पनि धर्मी छैन। ठुला पण्डितजी हुन् या भनौँ ठुला के भन्छ यो तपाईँहरूको यो बुद्धिस्टको चाहिँ ठुला के अरे त्यो लामाहरू हुन्, जोसुकै हुन्, सबै पापी छन्। अनि साधारण मान्छे पनि पापी छ। यो चाहिँ बाइबलले भन्छ र वास्तविकता यही हो। र बाइबलमा मैले पढिहालेँ, सबैले पाप गरेका छन्, तिमीहरू पापको कारण मरेका थियौ, तिमीहरूलाई उहाँले जीवित पारिदिनु भयो। जुन पापहरूमा तिमीहरू बितेका समयमा यस संसारको रीति अनुसार, संसारको रीति अनुसार, सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यो जसले अहिले आज्ञा नमान्ने सन्तानका काम गर्छ, जसको बीचमा हामी सबैले पनि शरीर र मनका लालसा पूरा गर्दै बितेका समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ। स्वभावले नै हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ। सबैले पाप गरेका छन्, पापको ज्याला मृत्यु हो, रोमी 6:23 भन्छ। पापी गर्ने मान्छे कोही पनि कसले भन्छ मलाई त बताउनुहोस् त, कसैले नि भन्छ पापी मान्छे स्वर्गमा जान्छ, पापी मान्छे चाहिँ राम्रो हुन्छ भनेर कसैले भन्दैन। पापको ज्याला मृत्यु हो। यदि पापमा हामी मर्यौँ भने हामी नरकको भागीदारी हुन्छौँ। मतलब के भन्छ, स्वभावले नै हामी पापी छौँ। यस संसारका सम्पूर्ण मानिसहरू पापी छन्। यता संसारका सबै मान्छेहरू, कोही पनि मान्छे, कुनै पनि देशको मान्छेहरू, नेपालको मान्छे होस्, भुटानको मान्छे होस्, या यो हाम्रो यो ठाउँको मान्छे होस् या अर्को ठाउँको मान्छे होस्, काठमाडौँमा बस्ने मान्छे होस्, जहाँ बस्ने मान्छे जोसुकै पापी छ, एकजना पनि धर्मी छैन भनेर बाइबलले बताउँछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सारा संसारमा जन्मिने मानिसको स्वरूप हो। हेर्नुहोस् है, जति मान्छे जन्मिन्छन्, पास्टरको घरमा जन्मिने बच्चा चाहिँ आमा बाउ पास्टर, आमा परमेश्वरको सेविका, अनि त्यो घरमा जन्मे पनि ऊ पापी जन्मिन्छ। यता जन्मिने बित्तिकै ऊ कोही पनि क्रिस्चियन हुँदैन।
सबैजना पापी जन्मिन्छ। अनि कहिलेकाहीँ धेरै ठाउँमा मैले सुसमाचार प्रचार गर्दा होइन म त हिन्दू जन्मेँ, म बुद्धिस्ट जन्मेँ, म यो जन्मेँ, होइन, हामी पापी जन्मिन्छौँ बाइबलले भन्छ। कोही पनि मान्छे धर्मी जन्मिँदैन। हेर्नुहोस् है, एउटा कुरा, यो सारा संसारको मानिसले भोग्ने कुराहरू हुन्, यो सबै कुराहरू हुन्, सबै मान्छे स्वभावले नै पापी छन्। तर 4 पदले यहाँ एउटा महत्त्वपूर्ण कुरा गर्छ, तर जो परमेश्वर, सुन्नुहोस् है, तर परमेश्वर जो दया गर्नमा धनवान हुनुहुन्छ आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो। परमेश्वर, अब हेर्नुहोस् है, परमेश्वरले अघि पास्टर सुभाषले भन्नुभयो नि, अदृश्य परमेश्वर जो चाहिँ सृष्टि गरिनु भएको थिएन तर सृष्टि गर्ने परमेश्वर हुनुहुन्थ्यो र उहाँले सृष्टि गर्नुभयो, तपाईँ र मलाई सारा कुरा बनाउनु भयो, यो पहाड बनाउनु भयो, यो खोला नाला बनाउनु भयो। तपाईँले देख्न सक्नुहुन्छ नि, मैले एउटा कुरा जहिले पनि भन्ने गर्छु, यो खोला हेर्नुहोस् त बगिरहन्छ, बगिरहन्छ यो खोला, कहिले सुक्दैन यो खोला। अनि यो कहाँ गएर कहाँ उता सिद्धिनु पऱ्यो नि एक दिन त। तपाईँले पानी ट्याङ्कीमा राख्नुभयो भने एक दिन सिद्धिन्छ, सानो पाल पऱ्यो भने त्यहाँ राख्ने ठाउँ भएन भने त्यो पानी हाल्नु भएन भने सिद्धिन्छ। जतिसुकै सानो पाल बनाउनु सिद्धिन्छ, किनभने त्यसको अन्त्य हुन्छ। तर यो खोला हेर्नुहोस् त, परमेश्वरले कति असल बनाउनु भएको छ, बगिरहेछ, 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 होइन? तपाईँ यहाँ जति कतिजना जन्मिनुभयो त्यो खोला त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, एक दिन पनि सुकेको छैन। परमेश्वरले हेर्नुहोस्, हामी आउँदा कति राम्रो सुन्दर हिमालहरू देख्यौँ, कसले बनायो? परमेश्वरले बनाउनु भयो। परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ, संसारलाई प्रेम गर्नुहुन्छ। कहिले पनि परमेश्वर, हेर्नुहोस् त, परमेश्वर हुनु भएन भने म त भन्छु संसारका एउटा पनि मानिस एक छिन पनि रहन सक्दैन परमेश्वर बिना। हामी कोही पनि, तर भन्न सक्छ म परमेश्वर बिना रहन सक्दैनौँ। यदि परमेश्वरले प्रेम गर्नु भएन भने हामी यहाँ कोही पनि रहन सक्दैनौँ। म त भन्छु यो सास फेर्न सक्दिनँ मैले सास फेरेको भन्छु नि, सास फेरेको परमेश्वर बिना, परमेश्वरले जुन बनाइदिनु भएको अक्सिजन मैले लिन्छु फ्याँक्छु, त्यो परमेश्वरले मलाई त्यही सिस्टमबाट बनाउनु भएको छ। त्यस कारणले एकछिन पनि परमेश्वर बिना रहँदैन। परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ। अनि यहाँ बाइबलले भन्छ, हेर्नुहोस्, उहाँ कृपामा परमेश्वर जो दया गर्नमा धनवान हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नु, महान प्रेम, वाह, अगापे प्रेम। हामी पापी भए नि, हामी दुष्ट भए नि, हामी काम नलाग्ने भए नि, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। कहिले पनि हामीलाई नरकमा हाल्न चाहनुहुन्न, उहाँले प्रेम गर्नुहुन्छ। वाह, यो कुरा चाहिँ सबै मानिसले जान्नु आवश्यक छ। मैले भनिहालेँ, सबै मानिसले पहिलो कुरो जान्नु के छ? सबै मान्छे पापी छ, पापको ज्याला मृत्यु हो, पापको ज्याला नरक हो। दोस्रो कुरा, परमेश्वरलाई चिन्नु आवश्यक छ। परमेश्वर, अघि हाम्रो सरोज भाइले भन्नुभयो नि, यहाँ चाहिँ उहाँको एकजना माता हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ के भन्नु, यिनीहरूले चाहिँ परमेश्वरमा विश्वास गर्ने मान्छेहरू हुन् भनेर भन्नुभयो भन्थ्यो। तपाईँले के अरे यो प्रकाश के अरे प्रेरित 13, 15, 16 अध्यायमा गएर पढ्नुहोस् कि त्यहाँ चाहिँ एउटा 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 त्यो जोखाना हेर्ने गर्ने स्त्री थिए। त्यसैले चाहिँ के भने यिनीहरू परमेश्वरका जन हुन् भनेर भनेको थिए, यिनीहरू परमेश्वरका जन हुन्। साँच्चै यो मतलब शैतानलाई पनि थाहा छ परमेश्वर प्रेमिलो हुनुहुन्छ, सबैलाई थाहा छ, सारा मानिसले। त्यस कारणले मानिसहरूले पनि जान्नु आवश्यक छ कि परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले माया गर्नुहुन्छ। कहिले पनि परमेश्वरले भने, कहिलेकाहीँ हामी भन्छौँ नि, म गाउँघरतिर बच्चालाई पेट दुख्यो भने देउता लाग्यो ए भन्छन् होइन, अनि त्यो देउता लागेको होइन, त्यो भूत लागेको, दुष्ट लागेको, सताउने कुरा लागेको। परमेश्वरले कहिले पनि मानिसहरूलाई खतम गर्नुहुन्न। परमेश्वरले मानिसहरूलाई भन्नु, परमेश्वरले तँलाई दण्ड दिनुभयो, परमेश्वरले कहिले पनि दण्ड दिनुहुन्न। परमेश्वरले कहिले पनि मानिसहरूलाई दण्ड दिनुहुन्न, मानिसहरूलाई प्रेम गर्नुहुन्छ। यो कुरा हरेक क्रिस्चियनले जान्नु, हरेक व्यक्तिले जान्नु, हरेक पृथ्वीमा जन्मेको मानिसले जान्नु आवश्यक छ कि उहाँ दया गर्नमा धनवान हुनुहुन्छ। उहाँ दया गर्नमा धनवान हुनुहुन्छ, हरेक समय दया गर्नुहुन्छ। हामीलाई नरक गएकोमा उहाँले हामीलाई रोक्न सक्नुहुन्न, स्वतन्त्र इच्छा दिनुहुन्छ, तर हामीलाई नजा भनेर रोक्नु होइन है, उहाँले दया गर्नुहुन्छ। कुन उपाय यो मानिसहरूको लागि आवश्यक छ, के गरी यी मानिसहरूको लागि भनेर हरेक समय चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरको प्रेमलाई बुझ्नु आवश्यक छ। आज हामीले त्यस कारणले त्यो परमेश्वरको प्रेम पत्र भनेर लेख्छौँ नि, भनेको प्रेम पत्र भनेको के हो? बाइबल हो। यो परमेश्वरको लभ लेटर भनेर भन्छ नि हामी, होइन? ए मेरो लभ लेटर उता अर्को केटी मान्छेलाई त्यो केटाले भनेर लेख्छ, त्यस्तै परमेश्वरले हामीलाई लेख्नुभएको, म तिमीलाई प्रेम गर्छु। लभ लेटरमा त्यही भनेर लेख्छ, होइन? लभ लेटर भनेर त त्यही त हो।
केटाले केटीलाई लेखेको लभ लेटरमा के भन्छ? म तिमीलाई मन पराउँदिनँ भनेर लेख्छ। म तिमीलाई माया गर्छु, तिम्रो सबै कुरा सुन्दर छ, तिमी अति मेरो लागि प्रिय छौ, तिमीलाई म यस्तो भनेर यस्तै कुरा लेख्छ। हो, त्यसलाई लभ लेटर भन्छ। ए तिमी काम नलाने काली नेप्टी भनेर लेख्छ लभ लेटर, लेख्दैन, लभ लेटरमा लेख्छ होइन उसले। त्यसै गरी परमेश्वरले हामीलाई त्यही भन्छ, तिमी मेरो दृष्टिमा बहुमूल्य छौ, तिमीलाई म प्रेम गर्छु, तिमी नष्ट भएको चाहन्न भनेर परमेश्वरले हामीलाई लेख्नुभएको बाइबल यही हो। त्यस कारणले मैले तपाईँलाई बताएँ एउटा कुरा, नबिर्सनुहोस् है, मानिस पापी छ, पापको ज्याला मृत्यु हो, पापको ज्याला नरक हो, तर परमेश्वर दया गर्नुमा धनवान हुनुहुन्छ। उहाँ दया गर्नुमा धनवान भएको अर्को मैले के भन्ने गर्छु भने सुन्नुहोस् है, उहाँलाई तपाईँले उहाँलाई उहाँको धनवान भने धनी मान्छे भन्छ, धनी मान्छेको चाहिँ जता पनि पैसै पैसा हुन्छ भने चाहिँ, जे गरे पनि पैसा हुन्छ भने चाहिँ परमेश्वरको कान तान्नुभयो भने दया निस्किन्छ, परमेश्वर कपाल भुत्ल्याउनु भने त्यहाँबाट दया निस्किन्छ, परमेश्वरलाई तपाईँलाई सराप्नु परमेश्वरले दया निस्किन्छ। हामी शत्रु छँदै उहाँले हामीलाई प्रेम गर्नु, हामी राम्रो भएर प्रेम गर्नुभएको होइन, उहाँले दया गर्न चाहनुहुन्छ। हाम्रो अवस्थालाई हेरेर बिचरा बिचरा भनेर उहाँले हामीलाई दया गर्नुहुन्छ। हेर्नुहोस्, त्यस कारणले परमेश्वरको स्वभावलाई जान्नु आवश्यक छ। परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ, दया गर्नमा धनी हुनुहुन्छ। अनि 5 पदले भन्छ, हामी अपराधहरूमा मरेकै भए तापनि, सुन्नुहोस् है, पापको कारणले हामी मृत्युमै गएको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो र अनुग्रहद्वारा तिमीले मुक्ति पाएका छौ। अनि हामीलाई सँगसँगै बौराएर उठाउनु भएर ख्रीष्ट येशूमा हामीलाई सँगसँगै स्वर्गीय स्थानमा यस उद्देश्यले बसाल्नुभयो। वाह! अब के गर्नुभयो भने सुन्नुहोस्, अहिले मैले भने मानिस पापी छ, पापको ज्याला मृत्यु हो, र परमेश्वर दया गर्नुहुन्छ, परमेश्वर प्रेम गर्नुमा दया गर्नुमा धनी हुनुहुन्छ। यूहन्ना 3:16 के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्रै जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। के हो? किन भन्दा यस संसारको मानिसको पापको ज्याला तिर्नको लागि अन्धाले अन्धालाई डोर्याउन सक्दैन, त्यसै गरी एउटा पापीले अर्को पापीलाई बचाउन सक्दैन। त्यसकारणले त्यसको लागि निष्खोट बलिदानको आवश्यकता छ, त्यो चाहिँ परमेश्वरबाट। त्यसकारणले येशू ख्रीष्टले कन्याबाट, मरियम, कन्या मरियमबाट येशू ख्रीष्टलाई यस संसारमा आजभन्दा 2000 वर्ष अगाडि पठाउनु भयो मानिस भएर। किन? मानिसको पापको ज्याला थियो। थाहा छ तपाईँलाई, हस्पिटलमा बिरामी भएर मानिस गयो अनि रगत हाल्नु पर्यो भने खसी बोकाको रगत हालेर हुने भइरहेको यस्तो हाकार हुन्थ्यो, ए खसी कसको घरमा खसी छ लिएर अब यसको रगत हालिदिउँ यसलाई, होइन, बोका काटेर उसको पाप क्षमा हुँदैन। मानिसको पापको ज्याला तिर्नको लागि मानिसकै निष्खोट रगत चाहिन्छ, निष्खोट बलिदान चाहिन्छ। त्यो चाहिँ नि येशू ख्रीष्ट कन्याबाट जन्मिनु भयो, उहाँ बुवाबाट जन्मिनु भएन। र परमेश्वरले चाहिँ हाम्रो पापको ज्याला तिर्नलाई येशू ख्रीष्टलाई यस संसारमा कन्याबाट जन्माएर पठाउनु भयो। उहाँ यस संसारमा आउनुभयो, उहाँले पाप गर्नु भएन। किन थाहा छ? हाम्रो पाप बोक्नको लागि। हाम्रो पाप बोक्नको लागि उहाँले पापै गर्नु भएन र उहाँले चाहिँ हाम्रो पापलाई आफ्नो शरीरमा बोकेर क्रुसमा उहाँले मर्नुभयो, रगत बगाउनु भयो र उहाँ गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। अब स्वर्ग जानुभएको छ, उहाँ आउने प्रतिज्ञा गर्नुभएको छ। अब मैले तपाईँलाई भन्नु खोजेको कुरा हो, यो कुरालाई विश्वास गर्छ भने त्यो मान्छेले स्वीकार गर्छ, के भन्छ? हो प्रभु म पापी हो, मेरो लागि तपाईँ मर्नुभएको भनेर मात्रै स्वीकार गर्छ भने, ग्रहण गर्नु भनेको त्यही हो, त्यसलाई मानिलिन्छ भने, ग्रहण भन्छौँ नि हामी, त्यसलाई मानिलिन्छ भने म पापी छु, मेरो लागि येशू ख्रीष्टले क्रुसमा रगत बगाउनु भएको कुरालाई म विश्वास गर्छु भनेर उसले मात्रै त्यसलाई स्वीकार गर्यो भने ऊ चाहिँ परमेश्वरसँगै येशू ख्रीष्टसँगै स्वर्गमा बसालिएको हुन्छ भनेर एफिसी 2:6 पदले भन्छ, येशू ख्रीष्टसँगै बसाल्नुभयो। अब हाम्रो अवस्था के थियो सुन्नु, हामी पापी थियौँ, पापको ज्याला मृत्यु थियो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा, मतलब हाम्रो पापको ज्याला तिर्नलाई येशू ख्रीष्ट यस संसारमा आउनुभयो र हाम्रो पापको ज्याला तिरेर उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र अहिले स्वर्गमा जानुभएको छ। कसैले यो कुरालाई विश्वास गर्छ भने ऊ परमेश्वरसित सँगालिन्छ। अब हामी येशू ख्रीष्ट, अहिले येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? पिताको दाहिने हातपट्टि हुनुहुन्छ। जो विश्वासीहरूको हामी पदीय सत्यता भन्छौँ, विश्वास गरेकै क्षण नै उसको अवस्था चाहिँ ऊ अब येशू ख्रीष्टसँग बसालिएको हुन्छ स्वर्गमा। त्यस कारणले फिलिप्पी 3:20 भन्छ हाम्रो नागरिकता स्वर्गमा छ। परमेश्वरले भन्नुहुन्छ हाम्रो नागरिकता स्वर्गमा छ।
विश्वासीहरूको नागरिकता स्वर्गमा छ। हामी परमेश्वरका सन्तान हौँ। यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो। वाह, अब विचार गरौँ हामी। तपाईँलाई मैले बताउन खोजेको कुरा सुन्नुहोस् है। मान्छे पापी थियो, परमेश्वर धनवान, दयामा धनवान हुनुहुन्छ। उहाँले दया गर्नुभयो, येशू ख्रीष्टलाई पठाउनु भयो। जसले यसलाई विश्वास गर्छ त्यो मानिस परमेश्वरको सन्तान हुन्छ, परमेश्वरको परिवारमा उसको नाउँ लेखिन्छ। अब उसको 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 परमेश्वरसँग सम्बन्धित हुन्छ र ऊ स्वर्गको नागरिक हुन्छ र परमेश्वरसँग उसको सम्बन्ध स्थापना हुन्छ। त्यसपछि सुन्नुहोस् है, अब म पढ्दै जान्छु अझै 8, 7, 8, 9 लाई पनि पढौँ होइन। पछि आउने युगहरूले उहाँ ख्रीष्ट येशूमा हामीप्रति भएको आफ्नो दयाद्वारा आफ्नो अनुग्रहको अपार धन देखाइदिउन्, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको दान हो। मतलब यो विश्वास गर्नु भनेको तिमी आफैले, मैले विश्वास गरेर होइन, परमेश्वरले दान दिनुभयो। दानको लागि केही गर्नुपर्छ? उपहार कसैले दिनु पर्यो भने केही गर्नुपर्छ? केही गर्नु पर्दैन। उपहारको लागि हामीले केही पनि, दानको लागि हामीले केही पनि गर्नु पर्दैन। त्यसै गरी यो चाहिँ दान हो, परमेश्वरले दान दिनुभयो। सुन्नुहोस् 9 पद, कामबाट होइन, न त कसैले घमण्ड गर्छ है मैले यति विश्वास गरेँ यस्तो गरेँ भने घमण्ड होइन, परमेश्वरले गर्नुभएको, मैले केही पनि गरिनँ, म पापी छँदै येशू ख्रीष्ट मेरो पापको लागि मर्नु। अब 10 पदले चाहिँ महत्त्वपूर्ण, किनकि ख्रीष्ट येशूमा हामी असल कामका निम्ति सिर्जना गरेका उहाँका हातको कारिगरी हौँ। जुन असल काममा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै ती काम तयार पार्नु भएको छ। अघि सरोज भाइले भन्नुभएको कुरा थाहा छ नि होइन, कसैले हामीलाई चाहिँ यो अब हामी विश्वासी हौँ, अब हामी परमेश्वरको सन्तान हौँ, अब हामी परमेश्वरको छोराछोरी हौँ भने हामी त्यही अनुसार हाम्रो हिँडाइ हिँड्नुपर्छ। हामीले मुक्ति पाएको मान्छेहरू मुक्ति नपाएको मान्छेसँगै एकनास लागेर पिर गर्नु पर्दैन। हामी मुक्ति पाएका छौँ, हामी स्वर्गको सम्बन्धित भएका छौँ। अब हाम्रो हिँडाइ चाहिँ, अनि अघि सरोज भाइले भन्नुहुन्थ्यो, हामी साक्षी र गवाही हुनको लागि, उदाहरण हुनको लागि, मानिसहरूलाई परमेश्वरको प्रेम प्रस्तुत गर्नको लागि चाहिँ तयार हुनुपर्छ। यो काभ्रेको यो डाँडामा हरेक मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यस कारणले तपाईँ हामी उदाहरण भएर मानिसहरूलाई येशू ख्रीष्टको बारेमा प्रचार गर्नुपर्छ। सुन्नुहोस्, एउटा हामीले पेप्सी कोलामा एकचोटि एउटा मान्छेलाई सुसमाचार प्रचार गर्नु खोजेको, उसले सुन्दै मानेन मलाई, हुँदैन, क्रिस्चियनहरू यस्तो उस्तो भनेर गाली गर्न थाल्यो। अनि त्यसपछि मैले अर्को किसिमले कुरा के गरेँ भने, मलाई परमेश्वरले देखाउनु भयो अनुसार अब यो मान्छेसँग चाहिँ तपाईँको बारेमा सोध्छु, तपाईँको बारेमा बताउनुहोस् नि त, म तपाईँको बारेमा सुन्छु भनेर मैले उहाँलाई उहाँको बारेमा बताउनुहोस् त, तपाईँ को हो, कहाँ हो, कसरी के हो, कसो, यहाँ के गर्दै हुनुहुन्छ भनेर उसलाई बताएँ मैले। अनि मैले झन्डै झन्डै 15 मिनट 20 मिनट उसको कुरा सुने, बुझ्नुभयो नि। अनि उसको कुरा सुने, उसले भनेको कुरा मैले केही पनि एउटा पनि नफर्काइकन उसको कुरा सुने सुने सुने। अनि मैले 20 मिनट पछि तपाईँको कुरा सिद्धो सिद्धो, अब मेरो कुरा सुन्नुपर्छ, तपाईँको कुरा मैले 20 मिनट सुनिसकेँ, मेरो कुरा पनि तपाईँले सुन्नुपर्छ। सुन्नुहोस्, येशू ख्रीष्ट यस संसारमा पापी मान्छेको पापको ज्याला तिर्नलाई आउनुभएको। उहाँ आउनुभयो, पापको ज्याला तिर्नुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग जानुभएको छ। अब फेरि हामीलाई लिन आउने प्रतिज्ञा गर्नुभएको छ। यसलाई कसैले विश्वास गर्छ भने त्यसले चाहिँ अनन्त जीवन पाउँछ। यो धर्म प्रचार होइन, यो परमेश्वरको प्रेम प्रचार हो, परमेश्वरको अनुग्रहको कुरा प्रचार हो। त्यस कारणले मैले भनेको खोजेँ उदाहरण, मैले यहाँ के भने, मानिस पापी छ, सबैजना पापी छन्, हामी पनि पापी थियौँ, तर परमेश्वर जो परमेश्वर हुनुहुन्छ उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँले प्रेम गर्नुभयो र हामीलाई बचाउनको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। र येशू ख्रीष्टले संसारमा सारा संसारका पापको ज्याला तिरेर उहाँ क्रुसमा मर्नुभयो। उहाँले मर्दा के भन्नु, अब सिद्धियो भन्नुभयो। अब मानिसले दुःख पाउनु पर्दैन, मानिसले चिन्ता गर्नु पर्दैन, मान्छेको पापको ज्याला तिरिएको छ, यसलाई मात्रै स्वीकार गर्ने, मात्रै विश्वास गर्छ भने त्यसले अनन्त जीवन पाउँछ। त्यसपछिबाट उहाँलाई गाडे, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो र 40 दिनसम्म आफ्नो चेलाहरूसँग बस्नुभयो र उहाँ स्वर्ग उचालै जानुभयो। र उहाँले जाँदाखेरि के भन्नुभएको छ, तिमीहरू निराश नहो, म जसरी गएँ त्यसै गरी तिमीहरू विश्वासीहरूलाई लिनलाई म आउनेछु। त्यसकारण हाम्रो आशा चाहिँ एक दिन हामी यो संसार छोड्नुपर्छ। कोही पनि मान्छे यो संसारमा सधैँभरि रहिरहँदैन, कहिले पनि रहिरहँदैन। कहिले पनि हामी कहिले काहीँ भन्छौँ संसारमा म सधैँ बाँचिरहने मान्छे जस्तो। त्यस कारणले मानिसले घमण्ड नगरोस्। एक दिन हामी यो पृथ्वी छोड्नुपर्छ, सबैलाई थाहा छ।
हामीले देखेको थियौँ कति मान्छे आए, कति मान्छे गए, कति मान्छे आउँदैछन्, कति मान्छे जानेछन्, त्यो हामीलाई थाहा छ, त्यो निश्चित छ। तर यदि हामीले विश्वास गरेका छैनौँ भने हामी कहाँ जान्छौँ, त्यो चाहिँ प्रश्न हो। यदि विश्वास गरेनौँ, स्वीकार गरेनौँ भने बाइबलले भन्छ हामी नरक जान्छौँ, अनन्त दण्डमा पर्छौँ। विश्वास गर्यौँ भने हामी सधैँभरि स्वर्गमा रहनेछौँ। परमेश्वरले के भन्छ, म त्यसलाई अनन्त जीवन दिन्छु, कसैले पनि त्यसलाई मेरो हातबाट खोसेर लान सक्दैन। यूहन्ना 10:29 पदमा, 28, 29, 30 पदमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ कि कसैले पनि मेरो हातबाट त्यसलाई खोसेर लान सक्दैन। परमेश्वरले त्यो प्रेमले तपाईँ र मलाई प्रेम गर्नुभएको छ, सदाको लागि हामीलाई अनन्त जीवन दिनुभएको छ र हामी परमेश्वरको परिवारमा नयाँ गरी जन्मेका छौँ। त्यस कारणले मैले आज तपाईँलाई बताउन खोजेको यही कुरा, मानिस पापी छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। जसले यसलाई स्वीकार गर्छ त्यो अनन्त जीवन पाउँछ, ऊ सधैँभरि परमेश्वरसँग रहन्छ। अनि परमेश्वरसँग रहनुको मतलब अब हाम्रो हिँडाइ, बोलाइ, चालाइ, हाम्रा सबै कुरा चाहिँ ख्रीष्टले मलाई जुन उद्देश्यले बनाउनु भएको छ त्यही उद्देश्य गर्नको लागि गऱ्यौँ भने चाहिँ हामी परमेश्वरमा सधैँभरि असल साथ, आनन्द साथ रहनेछौँ र रमाउनेछौँ। वाह परमेश्वर, तपाईँलाई धन्यवाद। हाम्रो लागि याद गर्नुहोस्, जहिले पनि म एउटै कुरा भन्छु, पृथ्वीमा जतिसुकै दुःख पाऊँ, पृथ्वीमा जतिसुकै सुख पाऊँ, जतिसुकै आनन्द पाऊँ, र त्योभन्दा बढी हामीले स्वर्गमा पाउँछौँ। स्वर्गमा परमेश्वरले सुनको सडक हुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यहाँ आँसु हुँदैन, रुनु पर्दैन, त्यहाँ हामीलाई कुनै पनि कुराको खाँचो हुँदैन। हामी सधैँभरि परमेश्वरसँग रहनेछौँ। विश्वासको परिणाम चाहिँ यो हो। यो उद्देश्यको लागि परमेश्वरले हामीलाई निर्माण सृष्टि गर्नुभयो र त्यो उद्देश्य प्राप्त गर्न परमेश्वर चाहनुहुन्छ। त्यसको लागि के गर्नुपर्छ? केही गर्नु पर्दैन। येशू ख्रीष्टले क्रुसमा बगाएको रगतलाई विश्वास मात्रै गर्यो भने त्यो मानिसले अनन्त जीवन पाउँछ। आमेन।
Amen.
आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ परमेश्वर। साँच्चै तपाईँ महान परमेश्वर, जीवित परमेश्वर, प्रेमिलो परमेश्वर, अनुग्रहकारी परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछौँ। साँच्चै तपाईँका आफ्ना दासहरूलाई यो काभ्रेको यस ठाउँमा तपाईँले राख्नु भएको छ र प्रभु यी तपाईँका दासहरूलाई लिनुहोस् प्रभु। जतिजना विश्वासी हुनुहुन्छ उहाँहरूको साथमा रहनुहोस्। जतिजनाले विश्वास गर्ने विचार गर्नुभएको छ तपाईँलाई स्वीकार गर्ने मन दिनुहोस् प्रभु। जसरी हामीले पावल र बर्नबासले नदीको प्रेरित 16 अध्यायमा नदीको किनारमा प्रचार गरे, परमेश्वरले लिडियाको हृदय खोलिदिनु भयो। साँच्चै नै आज प्रचार गरेको वचन कसैले सुनेर ए प्रभु तपाईँले उहाँको हृदय खोलिदिनु भयो भने उहाँले स्वीकार गर्ने मन दिनुहोस् परमेश्वर पिता, र तपाईँ उहाँहरूको साथमा हुनुहोस्, उहाँलाई अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। यो मण्डलीमा रहनुभएका रोगी, बिरामी, समस्या, फिक्री, चिन्ता, डर, त्रासमा जतिजना हुनुहुन्छ प्रभु, सबैलाई तपाईँले छुटकारा दिनुहोस्। तपाईँको महिमा गर्ने कुरामा तपाईँले हामीलाई अनन्त जीवन दिएर तपाईँको महिमा गर्ने कुरामा अगुवाई गर्नुहोस्, आशिष दिनुहोस्।
Yes, Lord. Jesus name.
प्रत्येकसँग हुनुहोस्, बोल्नुहोस्, सहायता गर्नुहोस्। र यो पुलपिटबाट प्रचार गरिने वचनदेखि लिएर बाइबल कलेजका क्लासहरूदेखि लिएर सबैमा आशिष दिनुहोस् र जसबाट तपाईँको ठुलो महिमा हुन सकोस्। धन्यवाद यो सुन्दर समयको लागि, प्रभु गर्नुभएको प्रेमको लागि धन्यवाद चढाउँदै हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्, आशिष दिनुहोस्। येशू प्रभुको नाममा आमेन।
Amen.
जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।